अब तपाईँको घरको परिस्थिति एकदमै नाजुक छ, तपाईँहरूलाई एकदमै गाह्रो छ, तपाईँ कोही काँधमा सबै घरको जिम्मेवारी। हरेक दिन नेपाली दाजुभाइ दिदीबहिनीहरू यानि कि नेपालीहरू रोजगारको लागि दुबईमा आउनुहुन्छ, मतलब युएई भित्र आउनुहुन्छ है त। तर यहाँ चाहिँ नेपालीहरूले काम गर्दै गर्दा हैन भोगिरहेका कुराहरू जे छन्, वास्तविक कुराहरू चाहिँ म यसरी भिडियोमा तपाईहरुलाई भनिरहेको हुन्छु, न त घटाएर न त बढाएर, जे हो रियालिटी कुरो चाहिँ यो च्यानलमा मात्र तपाईहरुले पाउनुहुन्छ है त। भिडियोलाई लाइक गरिदिनुस्, सेयर गरिदिनुस्, सब्सक्राइब गरिदिन पनि सक्नुहुन्छ है त। तपाईले जब सब्सक्राइब गर्नुहुन्छ नि, मलाई एक किसिमको मोटिभेट मिल्छ कि मैले भिडियो बनाउनु पर्छ भनेर यस्तो लाग्छ। यदि तपाईहरुले जो लाइक गरिदिनु भएन, सेयर गरिदिनु भएन, सब्सक्राइब गरिदिनु भएन भने फेरि जाँगर नचल्दो रहेछ है। त्यही भएर चाहिँ नेपालीहरू एक अर्कालाई सपोर्ट गर्नमा हामी नेपाली जातिहरू एकदमै अगाडि पनि छौँ है त। त्यही भएर प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, नेपालीहरू हरेक दिन दुबईमा या त दुबईभन्दा अरू देशहरूमा पनि हरेक दिन चाहिँ आइराख्नु भएको हुन्छ। काम सिकेर नआएको कारण तपाईँ दुनियाँको जुनै पनि ठाउँमा जानुहोस् होइन, तपाईँ लेबर क्याटेगोरीमा जानुहोस्, मतलब जनरल लेबरमा जानुहोस्, चाहे त्यो होटेलमा भनौँ क्लिनरको काम होस्, चाहे वेयर हाउसको काम होस्, चाहे फ्याक्ट्री लेबर होस्, कुनै पनि सिजनल वर्कर होस् होइन। यो तपाईँको गल्फ देशहरूतिर हेरौँ भने मतलब 1000 प्लस, जस्तो अहिले दुबईमा चाहिँ 1000 प्लस स्यालेरी पाउँछ। बढी ओटीसोटी गरेर कमायो भने 1500 या 1600 कमाउला, तर नर्मल होइन, अब नर्मल काममा आउने हो भने कुनै पनि उसँग काम, कुनै पनि कामको अनुभव छैन होइन, केही पनि छैन उसँग, सिर्फ उसले सफाइ गर्न जानेको छ, फ्रेसर भनौँ न, अनस्किल्ड, कुनै पनि कामको अनुभव नभएको मानिस छ भने अहिले मैले भनेको जस्तै 1000 प्लस नै स्यालेरी पाउने हो। र अर्को कुरा दुबईको महँगाईको कुरा गरौँ है। यो दुबईमा चाहिँ एकदमै महँगो पनि छ यहाँनिर होइन, र त्यति स्यालेरीमा यहाँनिर लगभग म्यानेज गर्न एकदमै गाह्रो पनि हुन्छ। त्यसैमा चाहिँ अब कहिलेकाहीँ रमाइलो गर्ने होइन, कहिलेकाहीँ यसो ड्रिङ्क लग्ने, अब साथीभाइसँग हिँड्ने भएपछि त यहाँबाट पैसा पठाएर मतलब बचाएर पठाउने मतलब लगभग नाको बराबर हो कि होइन। त्यही भएर म धेरै नेपाली दाजुभाइहरूलाई पनि के भन्छु, म आफैले भोगेको कारण होइन, म पनि एउटा सुपर मार्केटमा काम गर्छु, म पनि एउटा फ्रेसर थिएँ हजुरहरू जस्तै, मलाई पनि केही पनि आउँथेन होइन, न त म ड्राइभर हो, न त भनौँ न, न त म कफी मेकर हो, न त म बेकरीको कुनै अनुभव नै छ मसँग होइन, केही पनि छैन, म होटेलको सेफ पनि होइन होइन। तर म तपाईँहरूलाई यही सजेस्ट गर्छु होइन, मेरो जस्तो हचुवा तालमा चाहिँ तपाईँ विदेश पस्दै नपस्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने होइन। अब हो तपाईँको परिवारले तपाईँलाई चाहिँ राम्रोसँग अफोर्ड गर्न सक्छ होइन, फाइनेन्सियल कन्डिसन तपाईँको घर परिवारमा राम्रो छ भने बरु ठुलो देशतिर जानुहोस् होइन। तपाईँले नर्मल काम गर्दा पनि तपाईँको त्यहाँको पर आवर मतलब डलरको हिसाबमा गर्दा पनि तपाईँ नर्मल काममा होइन, फ्रेसरमा अनस्किल्ड वर्कर भयो भने पनि त्यहाँनिर गल्फको भन्दा एकदमै राम्रोसँग टप छ त्यहाँको स्यालेरीले। त्यो चाहिँ म मान्छु, पैसा छ भने लगाउनुहोस् अरू देशतिर। तर गल्फको तुलनामा चाहिँ होइन, गल्फको मात्रै होइन, कुनै पनि देशमा जाँदा तपाईँ चाहिँ सिकेर आउनुहोस् कि कुनै न कुनै स्किल्स लिएर आउनुहोस्। हो तपाईँ विदेश आउने सोच्दै हुनुहुन्छ भने ल अब म त विदेशै जाने हो, विदेशै जाने हो भनेर ढिपी नगर्नुहोस् कि है। तपाईँलाई दुबईमा आएपछि होइन, अब दुबईको मात्रै किन, मतलब कुनै पनि गल्फमा कन्ट्री गयो भने, गल्फ कन्ट्रीमा गयो भने तपाईँलाई कसैले त्यत्तिकै पनि टिप्स दिने होइन, यहाँ त्यत्तिकै रुखमा पैसा पनि फल्दैन र यहाँ त्यत्तिकै सजिलैसँग पैसा कमाउन सकिन्छ भन्ने पनि छैन। आउने बेला चाहिँ तपाईँहरूले केही न केही सिकेर आउनुहोस्। यो भयो भने के हुन्छ भनेपछि तपाईँहरूले राम्रो स्यालेरी पाउनुहुन्छ, एउटा छुट्टै इज्जत हुन्छ, तपाईँले दुःख गर्नु पर्दैन होइन। अनि त्यो तपाईँको पोजिसन अनुसार तपाईँको स्यालेरी हुन्छ। जस्तै तपाईँलाई कफी राम्रोसँग बनाउन आउँछ भने बरु केही समय दिएर नेपालमा त्यसको ट्रेनिङ लग्नुहोस् होइन। तपाईँले जुन एक्सपेक्टेसन गर्नुभएको स्यालेरी हुन्छ नि, हो त्यतिसम्म तपाईँले पाउन सक्नुहुन्छ के। हो यो चाहिँ एकदमै राम्रो हुन्छ। तर जो बिचरा होइन, म जस्तै धेरै दाजुभाइहरू जस्तै क्लिनरमा आउनुभएको छ होइन, लोड अनलोडिङमा आउनुभएको छ, बिचरा कस्तो गाह्रो के होइन। अब हेर्नु, अब अस्ति जाडो महिना लाग्यो भने मलाई थाहै भएन के जाडो महिना कुन दिन लाग्यो कुन गयो, अब महिना पनि के भन्नु, महिनाभरि थाहै भएन जाडो लागेको। यसको मतलब के हो भने दुबईमा चाहिँ लास्टैभन्दा लास्टै के छ त एकदमै गर्मी छ कि यहाँनिर एडजस्ट गर्न एकदम गाह्रो हुन्छ। अब हेर्नु यो गर्मीको बेलामा चाहिँ यति गाह्रो हुन्छ नि, जो चाहिँ रोडमा काम गर्नुहुन्छ, लेबरी काम गर्नुहुन्छ, जो चाहिँ अब ग्लासहरू पुछ्नुहुन्छ होइन, अब त्यस्तो आउटडोर काम गर्नेहरूलाई धेरै गाह्रो हुन्छ होइन। सबै कुरालाई समेटेर भन्न खोज्दा यहाँ चाहिँ केही काम सिकेर आउनुहोस् के, तपाईँको केही सपनाहरू पुरा पनि हुन्छ। र अर्को कुरा दुबई भनेको फ्युचरमा एकदमै राम्रो देश पनि हो, दिन प्रतिदिन प्रगति पनि गरिराखेको छ यो देशले होइन। र यो देशबाट चाहिँ बाहिर युरोपतिर होइन, जस्तो अब ठुलो ठुलो देशहरूतिर जानलाई पनि एकदमै राम्रो छ, किनकि दुबईमा काम गरिसकेको मानिसको एउटा भनौँ न इज्जत फरक हुन्छ। यहाँबाट कुनै कामको तपाईँले एक्सपिरियन्स लग्नु भएको छ, यहाँ कुनै पनि कामको 1-2 वर्ष तपाईँले अनुभव लग्नु भएको छ भने 100% होइन, तपाईँले कुनै देशमा जाँदा पनि तपाईँको रिजेक्सन हुँदैन। तर तपाईँसँग कुनै कुराको अनुभव हुनु पर्यो। तपाईँले होटल लाइनमा दुबईमा आएर काम गर्नुभयो भने 2-4 वर्ष यहाँ चाहिँ काम गर्नुहोस्, अनि जब तपाईँको हातमा एक्सपिरियन्स लेटर पर्छ होइन, तपाईँले त्यो प्रोभाइड गर्न सक्नुहुन्छ भने हो, त्यसरी तपाईँले अप्लाई गर्नुभयो भने लगभग 99% के हुन्छ त, यहाँबाट तपाईँलाई काम पाउने के हुन्छ एकदमै चान्स हुन्छ। हो, त्यसको लागि पनि दुबई के छ त एकदमै अगाडि छ। यहाँबाट युरोप जान पाइन्छ होइन, अरू देशहरूमा जान पाइन्छ भनेर पनि एकदमै अगाडि छ, सजिलो पनि छ। र अर्को कुरा यहाँ चाहिँ काम चेन्ज गर्नु पनि सजिलो हुन्छ भन्ने कुराहरू पनि छ। यसको लागि मैले धेरै भिडियोहरू पनि बनाइसकेको छु है, हजुरहरूको बिचमा तपाईँले चेक गरेर त्यो भिडियोहरूलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, हेर्न सक्नुहुन्छ है। त्यही भएर यो भिडियोलाई म धेरै लामो पनि बनाउन चाहन्न होइन। यहाँ आउनुभन्दा पहिला चाहिँ केही सिकेर आउनुहोस्, तपाईँले केही गर्नुपर्छ होइन। नेपालमा चाहिँ अल्लारे भएर नहिँड्नुहोस् क्या। मेरो उमेर भयो अहिले म चाहिँ तपाईँको 29 पुगिसकेँ, 30 रन हुँदैछु। मेरो दुईवटा छोरी छ होइन, श्रीमती पनि छ। तर मलाई आजभोलि रिग्रेट हुन्छ कि होइन, मैले के गरेँ भन्ने जस्तो लाग्छ कि मेरो यत्रो समय के गयो त, खेरा गयो कि आजभोलि यस्तो लाग्छ होइन। अब यो भिडियो हेर्दै गर्दा अब कतिजनाले भन्नु होला होइन, नेपालमै बस भन्ने ठाउँमा चाहिँ तैँले कहाँ विदेशमा युवाहरूलाई बोलाइराखेको छस् भन्ने पनि अरू साथीभाइको भिडियोहरूमा पनि यस्तो खालको कमेन्ट गर्ने मान्छेहरू पनि मैले भेटाउँछु कि। र यस्ता मानिसहरूलाई मेरो एउटै जवाब छ होइन, त्यसो भए आफ्नै देशमा रोजगार देऊ न त होइन, तिम्रो परिवार पालिएको छ भनेर सबै नेपाली युवाहरूको जीवन चाहिँ तिमीहरूको जस्तै चलिरहेको छैन भन्छु कि यो भिडियोबाट होइन। अब हामीलाई आउनु परेन यहाँ छ त हो नि, मैले पनि आफ्नो दक्षताले मेरो बुबाआमाले पढाउन सक्ने पढाइ मैले पनि आफै नेपालमा पढेकै हो, तर केही काम मिलेन त त्यति पढाइले होइन। अब को त्यो मास्टर डिग्री गर्न लाग्छ, त्यतिको लागि घर परिवारले अफोर्ड पनि गर्न सक्नु परेन पैसाहरू होइन। र त्यो मास्टर डिग्री पढेका मानिसहरू पनि यहाँनिर आएर सानोभन्दा सानो काम, हुन त काम सानो ठुलो हुँदैन होइन, तर आफ्नो देश छोडेर यहाँ आउनु परेको छ कि मास्टर डिग्री गरेको मान्छेहरूले पनि। त्यही भएर नेपालमा चाहिँ रोजगारको व्यवस्था राम्रो छँदै छैन, छँदै छैन। यो चाहिँ म निर्धक्कसँग भन्छु होइन, जसले जे कमेन्ट गरे पनि मलाई फरक पर्दैन होइन, किनकि म जस्ता धेरै युवाहरू यहाँ आएको मैले देखेको छु, दुःख पाएको पनि देखेको छु होइन। यहाँनिर चाहिँ तपाईँको खाइलाग्दो होइन, राम्रो परिवारबाटको जस्तो धेरै म जस्ता युवाहरू बिचराहरू लेबर काम गरिराख्नु भएको छ क्या। यहाँनिर चाहिँ धुपमा पुरा रोड खनिराखेको पनि मैले देख्छु कि होइन। बिचरा हाम्रो नेपालीहरूको दुर्भाग्यवश कि होइन, कस्तो हाम्रो खप्पर होइन, कस्तो हाम्रो नसिब, अब भाग्य नै भनौँ होइन। यस्तो पनि दाजुभाइहरू देखेको छु होइन, जो चाहिँ इन्डियाको मानिसहरूले खोलेको केही कम्पनीहरू दुबईमा हुन्छ, अरू देशबाट जुन खोलेको कम्पनीहरू हुन्छ नि, प्रायः जसो म्याक्सिमम् इन्डियनहरूले होइन, त्यहाँ तिनीहरूलाई के थाहा हुन्छ भने, किनकि नेपालसँग नियर बाई कन्ट्रीहरू मतलब नेपालको नजिकै भएका देशहरू हुन् त, यिनीहरूलाई थाहा छ कि नेपालीहरू बेरोजगारी छन् होइन। नेपालीहरूलाई जति स्यालेरी भने पनि यिनीहरूले विश्वास गर्छन्, यहाँ आउँछन् र त्यसपछि हाम्रो मनोमानी अनुसार गरौँला भन्ने खालको उनीहरूको कन्सेप्ट हुन्छ कि। अब जस्तो मैले भन्न खोजेको के भनेपछि, यदि तपाईँ दुबईमा आउँदै हुनुहुन्छ, कुनै पनि देशमा जाँदै हुनुहुन्छ भने नआत्तिनुहोस् के, नहडबडिनुहोस्। यदि ल ठिक छ, तपाईँसँग अब कुनै काम सिकेर आउनलाई पनि त अब पैसा लाग्छ होइन, त्यसको लागि पनि म एउटा उपाय भन्दैछु है, पैसा लाग्छ। अब तपाईँको घरको परिस्थिति एकदमै नाजुक छ, तपाईँहरूलाई एकदमै गाह्रो छ, तपाईँ कोही काँधमा सबै घरको जिम्मेवारी छ भने तपाईँ आउनुहोस्, ल क्लिनरमै भए पनि आउनुहोस्, किनकि पहिला घरलाई त चलाउनु छ नि त, बरु बाँकीको कुरा पछि सोचे पनि घरलाई चलाउनु छ। हो, यस्तो दाजुभाइको लागि म के भन्छु भने कम्पनीको बारेमा राम्रोसँग बुझेर आउनुहोस् के है। कम्पनी कति सालबाट स्टार्ट भएको, मैले फेरि यो सालको कुरा, पुरानो कम्पनीहरूको कुरा किन निकाल्छु भने, जो पुरानो कम्पनीहरू चलेर आइरहेका छन् नि, यिनीहरू एउटा सिस्टममा होइन, एउटा उसमा बसिसकेका हुन्छन्, यिनीहरूको जग चाहिँ मजबुत हुन्छ कि यिनीहरूले भोलिको दिन तपाईँलाई धोका दिँदैनन्, ए बिजनेसै भएन, कम्पनी अब यो कम्पनी बन्द हुन्छ सुन्छौँ नि त हामीले, धेरै नेपाली दाजुभाइहरू आएर कम्पनी बन्द भएर रिटर्न भएको कुराहरू पनि छ। यतिसम्म कि कम्पनीले उनलाई फ्लाइट टिकट पनि नदिएर लास्टमा भनेको स्यालेरी पनि नदिएर खेदाएको कुराहरू यहाँनिर हामीले देख्छौँ। पुरानो कम्पनीहरूमा आउनुहोस् जसको चाहिँ सिस्टम एकदमै राम्रो छ, फेसिलिटी एकदमै राम्रो छ। दुबईमा नहुने होइन, दुबईमा धेरै राम्रा राम्रा कम्पनीहरू पनि छन्, तर केही यस्ता फटा कम्पनीहरूले गर्दा राम्रा कम्पनीहरूमा काम पाउनु मुस्किल मात्रै भएको हो है। तर यहाँ राम्रा राम्रा कम्पनीहरू पनि दुबईमा छन्। तपाईँ क्लिनरमा आयो भने पनि, लोड अनलोडिङमा आयो भने पनि तपाईँले राम्रो स्यालेरी पाउनुहुन्छ। यस्ता कामहरू छन्। यसको लागि चाहिँ तपाईँले कति साल पुरानो कम्पनी हो भनेर यस्ता बुझ्नु पर्यो। आजभोलि चाहिँ तपाईँ अनि हाम्रो हातमा चाहिँ मोबाइल हुन्छ, त्यहाँ गएर सर र तपाईँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यसको नाम सर्च गरेर के कसो छ गुगलहरूमा गएर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, सर्च गर्न सक्नुहुन्छ त्यहाँनिर है। तर आत्तिएर यहाँ हावातालमा नआउनुहोस्, किनकि जो नयाँ कम्पनीहरू भर्खर खोलिएका हुन्छन् नि तिनी कम्पनीहरूले प्रायः जसो चाहिँ प्रलोभन देखाउनको लागि नेपालीहरूलाई यहाँ जब कि राम्रो राम्रो कम्पनीले पनि 1000 प्लस 1200 प्लस स्यालेरी दिइराखेको छ अनस्किल्ड वर्करलाई होइन, एज अ अनस्किल्ड वर्करलाई सुन्नुहोस् है, दिइरहेको छ भने 1000 प्लस या 1200 प्लस दिइरहेको छ भने उनीहरूको कुरा के हुन्छ भनेपछि 2000 2500 3000 भनेर हावा कुरा लेखिदिन्छन्। अनि यस्तो सुन्दा बित्तिकै त नेपाली त ओहो क्यालकुलेटरमा हानिहाल्छ होइन, अनि त्यसपछि ओहो यति धेरै स्यालेरी भनेर आत्तिएर आइहाल्छ क्या। अनि त्यसले गर्दा के हुन्छ, कुकुरले नपाउने दुःख यहाँनिर पाइन्छ है। अनि तिनी कम्पनीहरू हुन्छन् फेरि नयाँ, अनि त्यसपछि त्यही एक महिनाको स्यालेरी दिन पनि 5 महिना बिताइदिन्छन्। यस्ता दाजुभाइहरू धेरै देखेको छु, एक महिनाको स्यालेरी नपाएर खान मुस्किल भएर पानी पिउनु पनि गाह्रो भएर लास्टमा चाहिँ आन्दोलन गर्ने नेपाली दाजुभाइहरू पनि मैले देखेको छु, दुःख पाएका दाजुभाइहरू। त्यही भएर नयाँ कम्पनीहरूले नसोचेको स्यालेरी दिन्छु भने प्रलोभन देखाएर यहाँ बोलाएर लास्टमा एक महिनाको स्यालेरी जुन तोकेका छन् त्यति त पाइँदै पाइँदैन है, पाइँदै पाइँदैन। र त्यसैमा पनि घटाएर 800-900 दिन्छन्, त्यसैमा पनि त्यो पनि दिँदैनन्, लास्टै गाह्रो हुन्छ है। मैले अस्ति भर्खर एकजना भाइ भेटेको थिएँ, उनीहरूलाई चाहिँ 2500 कि 3000 भनेर बोलाएको रहेछ एउटा सुपर मार्केट एकदमै नयाँ। लास्टमा चाहिँ न खानुको ठेगान, 8 घन्टा ड्युटी भनेर 13-14 घन्टा दलाइराखेको, त्यसमा पनि भनेको टाइममा स्यालेरी नआउने र अर्को कुरा तोकेको स्यालेरी पनि उनीहरूले नपाएको होइन। त्यो बिचरा भाइ दुब्लाएर हैरान के, मतलब यस्तो के एकदम मतलब यस्तो खालको पनि हुन्छ कि जति ठुलो देश छ होइन त्यति भित्रभित्र यहाँ के छ त एकदमै गाह्रो छ, फ्रडहरू छन् होइन, स्क्याम गर्ने मान्छेहरू छन्। त्यही भएर चाहिँ यहाँ के छ त एकदमै सचेत हुन तपाईँ अनि हामीले एकदमै के छ त जरुरी छ। एकदमै ध्यानसँग हिँड्नु होला होइन। दुबईमा चाहिँ आफ्नो एकदम सुरक्षाको ख्याल पनि गर्नु होला। कामहरू खोज्दाखेरि जहिले पनि प्रायः जसो पुरानो कम्पनीहरूमा तपाईँले खोज्ने गर्नुहोस्, बरु केही समय नेपालमै बस्नुहोस् होइन, बुझेर मात्रै आउनु होला। तर स्यालेरी सुनेर आत्तिएर होइन यसरी आउनुभयो भने तपाईँहरूले लास्टै दुःख पाउनुहुन्छ। ल आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन पऱ्यो प्लिज लाइक गर्नु, सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्न चाहिँ तपाईँहरूले नभुल्नु होला। भिडियो लामो भयो तर तपाईँले अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई छुट्टिन्छु। हस्त धन्यवाद, बाई, सी you again.